यति बेला हामी दरबार मार्गमा छौँ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको दरबार मार्ग स्थित फुटपाथ ग्रेनाइट बिछ्याउन थालेपछि अहिले यसको सर्वत्र चर्चा छ। ढुङ्गा बिछ्याइएको सडक पेटी भत्काएर ग्रेनाइट बिछ्याउन थालेपछि महानगरपालिकाको यो कदमको आलोचना र प्रशंसा दुवै भइरहेको छ। यसबारेमा हामी आलोचक र प्रशंसा गर्ने दुवैको संक्षेपमा बाइटहरू राख्ने प्रयास गरिरहेका छौँ।
स्वागत छ है। हजुरको शुभ नाम भनिदिनु होला नि।
मेरो रबिन श्रेष्ठ हजुर।
रबिन श्रेष्ठ, कहाँदेखि आउनु भएको?
म धरानदेखि आएको।
यहाँ चाहिँ काठमाडौँ के गर्न आउनु भएको?
यहाँ म ट्रिटमेन्टको लागि आएको थिएँ।
हजुर, ए
अनि यहाँ सबैले भन्छ, फेसबुकमा हेरेको यो चिप्लिन्छ, पानी सोर्चल्दैन, लड्छ भन्छ कि, अनि त्यसरी हेर्न आएको म पनि।
अनि कस्तो लाग्यो तपाईँलाई यो?
अनि त ठिक लाग्यो, चिप्लिँदैन रहेछ,
तपाईँलाई यो गरेको काम चाहिँ ठिक लाग्यो?
ठिकै लाग्यो।
हुनुहुन्छ and I am a big fan of him. तर यो कामको म सपोर्ट गर्दिनँ।
तपाईँले चाहिँ बालेन शाहलाई भन्दाखेरि यो कामले चाहिँ अलिक पछि दीर्घकालीन रूपमा असर गर्छ भन्ने हो, यसले दीर्घकालीन रूपमा असर गर्छ भन्ने हो, चिप्लिन्छ पछि मान्छे लड्छन् भन्नु परेको।
हजुर, चिप त्यो हो। र यो टाइल यो इन्टेरियरको युजको लागि हो।
हजुर।
यो ग्रानाइट भनेको इन्टेरियर ब्युटिफिकेसनको लागि हो, फ्लोरिङको लागि हो। यो पब्लिक, मास पब्लिकमा यस प्रकारको फ्लोरिङ, यस प्रकारको पेभमेन्ट दिन चाहिँ
तर महानगर कतिपय मान्छेहरूले चाहिँ यो चिप्लिँदैन भन्ने ढङ्गको प्रतिक्रिया पनि दिएका छन्, के हो?
वर्ल्डमा हामी पनि 30-40 देश त घुमेका छौँ। मैले यस्तो चाहिँ देखेको कहीँ पनि थिएन, मलाई अचम्म लागिरहेको छ।
तपाईँको चाहिँ नै मुख्य ठाउँ हो होइन, दरबार मार्ग हो नि त।
हजुर हजुर
यो ठाउँ भनेको देश विदेशबाट आउने हाम्रा पाहुनाहरूले पनि नेपाल कस्तो छ भनेर ठ्याक्कै हेर्ने पहिलो ऐना हो।
हजुर हजुर
सो यो राम्रो हुनुपर्ने थियो, अब यो राम्रो हुँदैछ,
हजुर। अनि यो कतिपय मान्छेले चाहिँ यो चिप्लिन्छ, लडिन्छ भन्ने किसिमका आलोचना पनि गरेछ सर, के रहेछ खासमा?
चिप्लिँदैन। होइन, यस्तो हो, जस्तो यस्तो हो, मैले संसार घुम्दै गर्दा सिङ्गापुरमा पनि देखेँ यस्तो, म चिप्लिनँ, म पनि हिँडेँ।
हजुर हजुर
मलेसियामा पनि देखेँ होइन। अब यसको मेन्टेन कसरी हुन्छ I don't know, तर यो राम्रै गरे हो।
हजुर मैले हजुर महँगो छ, महँगो छ।
अब सबैतिर यो गर्न सकिँदैन, धेरै खर्चालु हुन्छ। तर यो जुन हाम्रो यो विशिष्ट ठाउँमा जो गर्नुभयो उहाँले, यो एकदम राम्रो हो।
हजुर, बालेन शाहले गर्न खोजेको यो काम ठिक हो भन्न खोज्नुभयो।
यो कुरा ठिकै हो।
यो के छ, यो हिँड्दाखेरि चिप्लिने यताउता हुन्छ कि हुँदैन सर?
यो हुँदैन, चिप्लिँदैन क्या यो।
तपाईँलाई कतिको अनुभव छ यसमा हिँडेको?
मैले त अब म
अब धेरै जस्तो सर, मैले अलिकति कुरा काटेँ हजुरको, धेरै जस्तो यो चाहिँ घरमा लाउने मार्बल जस्तो छ होइन, मान्छे घरमा लाउने चिज किन रोडमा लागेको भन्ने पनि आलोचना गरेर आएको, यो कति उचित हो?
त्यो त यस्तो हो, अब यो पहिलो प्रयोग पनि होला नेपालको लागि होइन। अब मेबी यो पहिलो प्रयोग भएको भएर त्यस्तो लाग्नु स्वाभाविक हो, तर यसमा चिप्लिँदैन।
हजुर, पहिलो नै भनौँ न, यो घरमा लाउने हो नि त खासमा, मान्छेलाई थाहा छैन त्यति।
किन म हिँडेको छु नि त, म हिँडेको छु, यसमा म चिप्लिनँ भनेपछि नचिप्लेला भन्ने लाग्छ मलाई।
हजुर, के सुझाव दिन चाहनुहुन्छ सर? जसरी
होइन, यो हाम्रो सहरको ब्युटिफिकेसन मा उहाँले जो गरिराख्नु भएको छ, सबैतिर उहाँले गर्न सक्नुहुन्न, त्यो पनि मलाई थाहा छ होइन। यो विशिष्ट ठाउँहरूमा गर्नुभएको राम्रो हो।
राम्रो हो।
अब धेरै जस्तो पब्लिकको के छ भन्दाखेरि, जस्तै बालेन शाहलाई विरोध गर्ने मान्छे त होला नि सायद होइन, अब तपाईँहरू के भनेको छ भन्दाखेरि यो मान्छेलाई चाहिँ मार्ने काम गरिरहेछ बालेनले, यहाँ चाहिँ चिप्लिन्छ, यहाँ मान्छे मऱ्यो भने को जिम्मा भन्ने टाइपका क्वेसन पनि गरेको छ कि सर?
मलाई त्यस्तो लाग्दैन, यहाँ चिप्लेर मान्छे चिप्लिँदैन भन्ने लाग्छ मलाई होइन, नचिप्लिनु पर्ने हो।
हजुर
अब यो चाहिँ धरा थाप्यो भन्ने अर्थमा पनि कसै कसैले भनिराखेको सुन्छु मैले, तर त्यस्तो होइन। हाम्रो सहरको ब्युटिफिकेसन गर्न जरुरी थियो, उहाँले स्टार्ट गर्नुभयो, राम्रो हो क्या यो
तपाईँले आफूले सर जस्तो यस्तो पनि छ नि, जस्तो काठमाडौँ भनेको नेवारहरूको ऐतिहासिक भूमि हो होइन, यहाँको चाहिँ आफ्नै कला संस्कृति छ। नेवारहरूले चाहिँ प्रयोग गर्दै आएको ढुङ्गाहरू, पहिला रातो ढुङ्गा इट्टाहरू जो प्रयोग गरिरहेको छ, त्यो प्रयोग गर्दा त्यसले चाहिँ राम्रो ऐतिहासिकता झल्काउँथ्यो भन्ने चाहिँ के हो?
छ त। त्यो अरू पनि ठिक ठिक ठिक, त्यो पनि त्यो गरेको भए पनि हुन्थ्यो होइन। त्यो गर्ने प्रशस्त ठाउँहरू छ नि हामीसँग। कति मठ मन्दिर छ भन्नुहोस् त, काठमाडौँमा बीसौँ हजार मठ मन्दिरहरू छन्, साना साना बाटाहरू छन्। त्यहाँनिर हाम्रो चाहिँ नि तपाईँको संस्कृति झल्काउने हाम्रा तपाईँको सयौँ खालका इँटाहरूले बनाए भयो नि त अरू ठाउँमा। यो एउटा ठाउँमा उहाँले विशिष्ट प्रकारले बनाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ विरोध नगरिदिएको राम्रो। यो एउटा न हो उहाँले गर्दै गर्नु।
तपाईँले यहाँ 10मा कति रेट दिन चाहनुहुन्छ?
म दसैँ दिन्छु।
10 दिन चाहनुहुन्छ?
उहाँले अब यो तपाईँको फिनिसिङ कस्तो गर्नुहुन्छ त्यो अर्को कुरा हो, तर यो गरेकोमा म 10मा 10 दिन्छु।
10मा 10 दिन चाहनुहुन्छ। ल, तपाईँलाई बालेन शाहलाई सुझाव के छ लास्टमा?
अब बालेन शाहले जो गर्दै गर्नुभएको छ सहरको ब्युटिफिकेसन, उहाँ मेयरको काम भनेको देश चलाउने होइन, काठमाडौँको एउटा महानगरपालिका हेर्ने हो।
हजुर
महानगरपालिकाको ठाउँ अनुसारको उहाँले विकासको मोडेलहरू ल्याइराख्नु भएको छ। अझै संसारको अरू राम्रा राम्रा नगरपालिकाहरू उहाँ घुम्नु नै भएको छ, त्यहाँको केही मोडेलहरू ल्याएर गरिदिनुहोस्, राम्रो हो यो।
हजुर,
बाहिरको यो आउटडोरको लुकै होइन यो।
तपाईँले जुन ब्रिकको कुरा गर्नु नि छ, त्यो फेरि बेला बेला मर्मत गर्नुपर्छ, अलिक झन्झटिलो हुन्छ भनेर भने नि कतिले।
100 वर्ष भइसक्यो पेरिस, उहाँ पनि भर्खर घुमेर आउनुभएको छ, 150 वर्ष जस्ताको त्यस्तै छ, बुझ्नु भएन? धेरै ठाउँमा गाडी इभेन्ट चल्दा पनि बिग्रेको छैन। लगाउनु वर्कम्यानसिप चाहिँ जुन छ, जुन हाम्रो कल्चरको यहाँ काठमाडौँको वर्कम्यानसिप ब्रिक वर्कको धेरै राम्रो छ र त्यो राम्रोसँग बजेट गरेर पैसा दियो भने त्यो ब्रिक वर्क राम्रो देखिन्थ्यो। Engineering wise more effective, environmentally more safe त्यो हुन्थ्यो, ग्रिन मेरो विचारमा।
सबै कतिपयले के भनिरहेको छन् भने काठमाडौँ भने नेवाको सहर हो होइन, अब नेवा संस्कृति झल्केको भए यो दरबारमा अझ राम्रो देखिन्थ्यो भनेर भने नि।
यो नेवा संस्कृति होइन, यो ग्लिटरी ग्ल्यामरस फ्लोर हो। This is not Newa संस्कृति, मैले बुझेको यो होइन। यो चाहिँ मैले भनिसकेँ, म I live in America, हरेक सहर घुमेको छु, एन्सियन्टदेखि नयाँ, यो देखेको छैन। यदि यो यस्तो राम्रो थियो भने अरू विदेशहरूमा पनि त लगाउँथ्यो होला नि।
अब तपाईँ के भन्न चाहनुहुन्छ सर? एउटा तपाईँ इन्जिनियर पनि हुनुहुँदो रहेछ, बालेन शाहलाई यसको विकल्प अथवा यस्तो गरे हुन्थ्यो भन्ने के सुझाव दिन चाहनुहुन्छ?
विकल्प उहाँको त धेरै इन्भाइरोमेन्टल कुराहरू गर्नुहुन्छ, उहाँ he knows, उहाँले इम्प्लिमेन्ट मात्रै गर्नुपर्छ। र यो जुन गरिरहनु भएको छ, मैले आज पनि फेसबुकमा लेखेको हो, उहाँको यो डिसिजन सायद नहोला। I still give him a benefit of doubt कि उहाँ यो अरूले डिसिजन गरेर हो र उहाँले स्टप गर्नुपर्छ भनेर मैले भनेको छु। र तपाईँहरू आज कहाँबाट भेटिहाल्नुभयो, उहाँले यो कुरा तात्काल स्टप गर्नुपर्छ। यो आज नभए अहिले एकछिन ग्लिटरी देखे पनि यो सेफ होइन, यो मास मुभमेन्टको लागि सेफ अप्सन होइन, त्यति म भन्न चाहन्छु।
म्याक्सिमम् चल्ने ठाउँमा केही समयपछि, केही महिना, केही वर्षपछि चिप्लो हुन्छ भन्नुभयो।
यो इन्डोरको लागि हो, this is for indoor tile. यो ग्रानाइट भनेको इन्डोरको लागि हो, यो सिम्पल सिभिल इन्जिनियरिङ पढ्नु पर्दैन यसको लागि। यो
त्यसो भने किन राखे त यो महानगरपालिकाको मर्मतमा?
अब उहाँको डिसिजन कुन के कुराले गरेको छ त्यो त मलाई थाहा हुँदैन होइन, त्यो त म बुझ्दिनँ, मलाई थाहा पनि छैन।
तर धेरै जस्तो मान्छेले के भनिरहेको छ भन्दा यो चाहिँ विश्वभरिमा अन्य ठाउँको सहरहरूमा पनि, मलेसिया, दुबई, कतारदेखि लिएर अन्य अब सिङ्गापुर, अन्य देशमा पनि यो किसिमको मार्बल बाहिर लागेको अवस्था छ, राम्रो देखिन्छ
अब दुबईमा एयरपोर्टमा सबै रोलेक्स राखेको छ, त्यसको मतलब होइन कि एयरपोर्टमा रोलेक्स राख्नुपर्छ भन्ने हो।
भनेको छ।
उनीहरूसँग यति सुन छ, उनीहरू हरेक ठाउँमा सुनै सुन हालिदिएको छ। हाम्रो त त्यो परिस्थिति त छैन जस्तो लाग्छ। नेपालको परिस्थिति मतलब त हामी त्यो लेभलको इकोनोमिकली त हाम्रो त छैन कि हाम्रो पैसा फालाफाल छ ल ग्रानाइट यसै सोको लागि हालौँ हालौँ भनेर, त्यो त छैन नि।
त्यसो भने यहाँ चाहिँ यो मार्बलको सट्टा के हाल्दा बेटर हुन्थ्यो तपाईँको विचारमा?
सिम्पल ब्रिक र कङ्क्रिट मिक्स, त्यो आजकल इन्भाइरोमेन्टल
पहिलाको जस्तै ठिक थियो भन्न खोज्नु भएको?
पहिलाको जस्तै, तर वर्कम्यानसिप राम्रो थिएन पहिला। त्यो वर्कम्यानसिपमा उहाँले जोड दिनुपर्ने हो, न कि यो ग्लिटरी मेटेरियलमा थिएन।
यो आवश्यक थिएन, छैन।
र यो एक्सपेन्सिभ पनि हो,
त्यो त महानगरको कुरा हो नि त,
यो एक्सपेन्सिभ पनि हो, यो महँगो पनि पर्छ यो अरूभन्दा, अरू अप्सनभन्दा।
त्यो त महानगरले सक्ने भएर नै हालेको होला नि त, होइन?
र इन्भाइरोमेन्टली सेफ होइन, हेल्थ हेजर्डको समस्या हुन्छ, दुईटा कुरा।
त्यो त महानगरले सक्ने नै भएर नि त हालेको होला नि त, महानगरको बजेटमा नै गर्ने होला यो त।
अब त्यो इकोनोमिकतिर नजाऊ, इन्जिनियरिङ पर्सपेक्टिभले यो ठिक होइन।
हस्, धन्यवाद।
Thank you, thank you, thank you, thanks.